अब हामी बुधबारे निस्किनै आँटेको छौँ। तपाईँहरूलाई जानकारी गराउँ, बुधबारेमा चाहिँ यो पुल बनाएको छ नि त। स्थानीय सरकारले बनाएको यो पुल चाहिँ ठ्याक्कै कहाँ लागेको छ भन्दाखेरि चाहिँ सिस्वा खोलामा लागेको छ यता। यो सिस्वा खोला, अर्कोतिर संखुवा, सिस्वा र संखुवा दुईवटा खोला मिसियो भने चाहिँ यस्तो हुन्छ। नेपालको झन्डै झन्डा राखेको रहेछ यो पुल चाहिँ होइन, सिस्वा खोला पुल भनेर लेखेका छ। यस्तो पुल बन्यो भने त बस भइगयो नि होइन साथीहरू। ल सिस्वा खोला पुल चाहिँ आइपुग्यो त साथीहरू, झ्याप्पै तरिकाले। सिस्वा खोला यत्रै मात्रै तर छ खास, पल्लो चाहिँ संखुवा हो नि त। अब हामीले बाला टेक्यौँ, बालाको बुधबारे भन्ने ठाउँ। अब हामी सिस्वा खोला यतादेखि सधैँ हिँड्थ्यौँ बाला जाँदाखेरि, अहिले ठाडै बाटो छ कि तैपनि यही बाटो हिँडेकोले गर्दाखेरि म चाहिँ यही बाटो हिँडेँ है त साथीहरू। गुराँस हाइड्रो प्रणालीको कम्पनी छोडेर हामी चाहिँ बुधबारे आइपुग्यौँ। बुधबारेमा चाहिँ यो नुदन दाई र भाउजूको घर हो यो ठाउँ चाहिँ। अब यो कति गहिरो छ मलाई चाहिँ थाहा छैन होइन, त्यसले गर्दाखेरि जोगिएर जानुपर्छ। यो नुदन दाईको घर छेउमा चाहिँ यत्रो जमेको रहेछ है पानी चाहिँ, लम्फू रहेछ है हिलो सैलो। बुधबारे जाने बाटोमा चाहिँ बुधबारे बजार एरिया यो। नुदन दाईको घरको डेकोरेसन पुरै भव्य रहेछ। भरे निस्किन्छ चाहिँ निस्किनु पर्ला। यहाँ म एक दिन पाहुना पनि बसेको थिएँ साथीहरू। यो अत्यन्तै राम्रो ठाउँ छ बुधबारे बजार। यहाँबाट हामी चाहिँ ह्याप्पी इनर्जी अप्पर सङ्खुवाको जलविद्युत आयोजनामा चाहिँ हामी जाने तयारी गरिरहेका छौँ र ठ्याक्कै तरिकाले सिलिचोङ 2 बाला, सिलिचोङ गाउँपालिका तामको अपर संखुवा हाइड्रो पनि यही बाटो जाने रहेछ। त्यसले गर्दाखेरि हामी चाहिँ यो बाटो जाने है त, यो बाटो हामी चाहिँ जान्छौँ है त। बुधबारेदेखि हामी यो रोडतर्फ चाहिँ अघि बढिरहेका छौँ। अप्पर हाइड्रो यहाँबाट 1 घन्टा भन्नुभएको छ, त्यसले गर्दाखेरि यो बहिनी कुदेर अप्पर हाइड्रो अब कति टाइम लाग्छ नि त्यो ठाउँमा पुग्नु? 1 घन्टा। बाटो ठिक ठिकै छ कि? ए ए ए म यो अप्पर हाइड्रोको सम्पर्क कार्यालयमा रहेछ र म आइसकेको छु यहाँ ह्याप्पी इनर्जी। अनि यो पुल तल देखिराख्नु भएको छ तपाईँले होइन। अनि यो माथितिर चाहिँ यस्तो यस्तो भिड छ है, पुरै पुरा भिड छ होइन तपाईँहरूलाई। अनि यस्तो छ, यो चाहिँ ह्याप्पी इनर्जी भनेर चाहिँ यहाँ बोर्ड राखेको छ र म आइसकेको छु अहिले यहाँ चाहिँ। अनि यो ह्याप्पी इनर्जीको बोर्ड होइन, यो भित्रको अफिसहरू चाहिँ तपाईँहरूलाई सबै म देखाउने तयारी गरिरहेको छु है त। यस्तो व्यवस्थित अफिसहरू चाहिँ बन्दोबस्तीका साथ बनाइएको रहेछ। यो हाइड्रो इलेक्ट्रोनिक प्रोजेक्ट चाहिँ यो 40 मेगावाटको नि त, तपाईँहरूले देखिराख्नु भएको छ। पुरै ह्याप्पी इनर्जीको लोगो सहितको पुरै। अनि म चाहिँ हिँडिराखेको छु यहाँ चाहिँ। यो ठाउँमा आएर चाहिँ अब यस्तो व्यवस्थित अफिस छ जस्तो लागेन के थिएन, बाटो चाहिँ धेरै खराब थियो नि त, त्यसले गर्दाखेरि ह्याप्पी इनर्जीको यो अफिस डुलिराख्दाखेरि चाहिँ मलाई चाहिँ आनन्द आएको छ साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ होइन? पुरै सुरक्षित बनाएर छ क्या यहाँ चाहिँ साथीहरू। यो चाहिँ अफिस है त, ह्याप्पी इनर्जीको पावर हाउसको कार्यालय र यहाँको गार्डन चाहिँ यस्तो छ है त साथीहरू। अनि तपाईँहरूले देखिरहनु भएको छ माथिको भौगोलिक अवस्था। यो शङ्ख खोला बिचमा चाहिँ दौडिराखेको छ भने चाहिँ यो कार्यालयको वरिपरि चाहिँ पुरै डेकोरेसन व्यवस्थित गरिएको रहेछ। यहाँ चाहिँ ह्याप्पी इनर्जीको कार्यालय, यहाँ चाहिँ मन्दिर पनि रहेछ, तपाईँहरू होइन पूजा गर्न सकिन्छ। र यो चाहिँ ठ्याक्कै ह्याप्पी इनर्जीको अफिस ब्लक, यो चाहिँ अफिस ब्लक हो। यस्तो लोगो चाहिँ चटक्क बनाउनु भएको रहेछ यो ह्याप्पी इनर्जी लिमिटेड भनेर। अनि टक्क तरिकाले व्यवस्थित अफिस, मलाई त यहाँ आउँदासम्म यस्तो व्यवस्थित अफिस छ जस्तो लागेको थिएन क्या, टक्क तरिकाले नि। यति बाटो चाहिँ बिचमा खराब नि होइन, तर पनि यहाँ आएर चाहिँ यस्तो सफा चाहिँ व्यवस्थित अफिस चाहिँ स्थापना गर्नुभएको रहेछ यो ह्याप्पी इनर्जीले चाहिँ। अनि तपाईँहरूले देखिराख्नु भएको छ यो पुरै यहाँ पूजा गर्ने ठाउँ यस्तो छ। अनि ठ्याक्कै गार्डनको अवस्था छ। मैले सबै यो अफिस वरिपरि चाहिँ घुमेर म देखाउनेवाला छु। यहाँ चाहिँ यस्तो राम्रो बनाइराख्नु भएको रहेछ, व्यवस्थित अफिस चाहिँ बनाइराखेको रहेछ टक्क तरिकाले। यता यस्तो छ, साँच्चै गौरव लाग्न लायक नेपाली सेनाहरू पनि रहेछ यहाँ चाहिँ, सुरक्षा चाहिँ पुरै। अनि किचन ब्लक, यहाँ आइसकेपछि चाहिँ धेरै आनन्द आउने रहेछ र यो कम्पनीमा म आइसकेपछि आनन्द लागेको छ। यो चाहिँ इन्जिनियरिङ ब्लक रहेछ। अब कति सभ्य भन्ने चाहिँ यो धुम्रपान निषेध भनेर चाहिँ यहाँ सूचना पनि लेखिएको रहेछ। अनि यो इन्जिनियरिङ ब्लक होइन, यहाँ सेक्युरिटी पुरै पानी छिटाउन थालिसकेको छ है साथीहरू। अनि टक्क तरिकाले यस्तो छ यहाँको अवस्था। अनि यो सायद पछिल्लो समयमा व्यवस्थित बनाउँछ होला भन्ने मलाई लाग्छ साथीहरू। अब कस्तो बन्छ होइन। यहाँदेखि सबै गार्डनहरू चाहिँ यो सञ्चालन भएको कति भयो नि हजुर? हाम्रो यो हाइड्रो सञ्चालन 3 वर्ष पुरा भइसक्यो है सुरु भएको चाहिँ। ए, यसको सम्पन्न चाहिँ कति वर्षमा सकिन्छ तपाईँलाई थोरै जानकारी छ कि?
यसको त 5 वर्ष हो मेन,
ए 5 वर्ष।
2 वर्ष बाँकी छ।
ए 2 वर्ष।
2 वर्षमा चाहिँ सम्पन्न गर्नुपर्ने।
ए यहाँ चाहिँ त्यस्तो अवस्था रहेछ र उहाँले पनि जानकारी गराउनु भयो। यहाँको सबै अवस्थाहरू चाहिँ म देखाउँछु। तपाईँ चटक्कको गार्डनहरू बनाएर छ। यहाँको अफिसहरू चाहिँ पुरै सरहरू सबैजना, म पनि यहाँ चाहिँ घुमिराखेको छु। स्पेसल साथीहरू, म यो फिल्ड घुमिरहँदा चाहिँ मलाई यो कम्पनी चाहिँ बवाल व्यवस्थित लाग्यो साथीहरू। अरू जस्तो अब नर्मल चाहिँ देखिएन होइन साथीहरू। यहाँको सिस्टम, यहाँको धुम्रपान निषेधित क्षेत्र पुरै क्या। उफ, यहाँको चाहिँ यहाँको अफिसहरू हेरिराख्दाखेरि चाहिँ यो हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट चाहिँ चाँडै सम्पन्न हुन्छ होला भन्ने पनि मलाई लागेको छ। अनि यहाँ सरहरू पनि हुनुहुँदो रहेछ र म पनि उहाँहरूसँग गफसफ गरेर फर्किने तयारी गरिराखेको छु। यहाँको परिसर चाहिँ घुमिसकेपछि चाहिँ अब हो फर्किने तयारी र यता त्यता चाहिँ के भ्यूहरू छ म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। अफिसभित्र चाहिँ यहाँको गार्डनहरू सबै मैले देखाइसकेको छु र यहाँ चाहिँ व्यवस्थित अफिस ओपनिङ भएको रहेछ। जति पनि बाटोमा जति समस्या छ नि यहाँ आइसकेपछि त धेरै सुविधा सम्पन्न कार्यालय चाहिँ स्थापना भएको रहेछ। रमाइलो लाग्यो। यहाँको व्यवस्थित गार्डन सहितको सुरक्षा सहितको ह्याप्पी इनर्जीको चाहिँ फर्किनु भएको हजुर? ए, यहाँ चाहिँ वरिपरि चाहिँ के कसो रहेछ त म तपाईँहरूलाई देखाउने छु। यहाँको सुरक्षा निगरानी कस्तो लाग्यो तपाईँहरूलाई? संखुवा खोला यता बगिरहेको छ होइन। अनि ह्याप्पी इनर्जी यो चाहिँ सैनिक इलाका रहेछ यो चाहिँ। अनि पुरै ह्याप्पी इनर्जीको अफिस चाहिँ यस्तो व्यवस्थित बनेको रहेछ है यो। ल कामहरू चाहिँ धमाधम भइरहेछ होइन। ल यस्तो छ ह्याप्पी इनर्जीको अफिस आसपास चाहिँ। संखुवा खोला चाहिँ यहाँ यस्तो छ, देखिराख्नु भएको छ। संखुवा खोला चाहिँ सलल बगिरहेछ है। त्यो पुल, यहाँको रमाइलो दृश्य। ह्याप्पी इनर्जीको अफिस पनि मैले तपाईँहरूलाई भिजिट गराएँ। अनि समग्रमा साथीहरू यो ह्याप्पी इनर्जी अपर संखुवाखोला हाइड्रोको बवाल लाग्यो मलाई। यहाँको व्यवस्थित कार्यालय, सुरक्षा निगरानी र यहाँ सम्पन्न काम चाहिँ तीव्र भइराखेको रहेछ। 5 वर्षमा सक्ने भनेर चाहिँ कम्पनीले सम्झौता गरेको भनेर चाहिँ जानकारीमा आएको छ होइन। अब हाम्रो यात्रा म त्यसो भन्दै मैले त आजको यो अफिसको जुन भिजिट छ नि, अफिसको यो भिजिटको सम्पूर्ण चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नेक्स्ट भिडियोसम्म लगै बिदा हुन चाहन्छु। हस्त बाई, thank you है त साथीहरू।